काठमाडौँको उत्तर तारकेश्वर नगरपालिकाको पनि उत्तरतर्फ शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने शान्त र मनोरम धार्मिक, पर्यटकीय तथा सांस्कृतिक सम्पदा हो तारकेश्वर महादेव। काठमाडौँको बालाजु बाइपासबाट पासाङ ल्याम्बु राजमार्गको तीनपिप्लेसम्म गाडीमा गएपछि तारकेश्वरको पदयात्रा सुरु हुन्छ। तीनपिप्लेबाट सोझै उकालो चढ्दा 4 किलोमिटरको दूरीमा तारकेश्वर पुगिन्छ। तीनपिप्लेबाट थोरै उक्लिएपछि भुवनेश्वरी मन्दिर पुग्न सकिन्छ। आकर्षक शैलीमा निर्माणाधीन यो मन्दिर पछिल्लो समय आकर्षणको केन्द्र बन्न थालेको छ। श्याम बाबाले दक्षिण एसियाकै अग्लो देवीको मूर्तिसहित भुवनेश्वरी बनाएका थिए। 2072को भूकम्पले त्यो मन्दिर ढालेपछि यो मन्दिर निर्माण भएको हो।
तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको यो भुवनेश्वरी मन्दिर तीनपिप्लेबाट थोरै माथि यो भुवनेश्वर मन्दिर छ, तल चाहिँ तीनपिप्ले।
भुवनेश्वरीबाट थोरै उत्तर लागेपछि पुगिन्छ पाँचमाने। जङ्गलको बीचोबीच सिँढी लगाएको रमाइलो उकालो बाटो प्राकृतिक वातावरणमा रमाउँदै पैदल यात्रा गर्नुको मजा नै बेग्लै।
शनिबारको दिन यहाँ चाहिँ आगन्तुकहरू विशेष गरेर यहाँ रमाइलो गर्नको लागि आउनेहरू बिच बाटामा यसरी टिकटक बनाउँदै गरेका पनि भेटिन्छन्।
एक घण्टा निकुञ्जको उकालो चढेपछि पुगिन्छ तारकेश्वर।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको यो एउटा काठमाडौँ उपत्यकाको पश्चिम उत्तर भागमा पर्ने तारकेश्वर महादेवको मन्दिर यही पहराको माथितिर छ र तारकेश्वर महादेवको अब यहाँबाट यो पहराको माथितिर मन्दिर छ, यहाँबाट उकालो सुरु हुन्छ। यो मन्दिर पनि पौराणिक महत्त्व रहेको मन्दिर हो भने स्वस्थानीसँग जोडेर यसलाई हेर्ने गरिन्छ। स्वस्थानीमा शिवले सतीदेवीको मरेको शरीरलाई बोक्दै हिँड्दाखेरि यहाँ चाहिँ दाहिने तिघ्रा पतन भएको भन्ने मान्यता रहेको छ। तारकेश्वर महादेव यो उकालोबाट चढेपछि हामी पुग्छौँ। अब हामी तारकेश्वरतिर लाग्छौँ।
स्वस्थानी व्रतकथासँग पनि जोडिएको छ तारकेश्वर। कथाअनुसार महादेव मृत सतीदेवीको शरीर बोकेर हिँड्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको दाहिने तिघ्रा पतन भएको थियो। त्यहीँ पछि महादेव उत्पन्न भए भन्ने किंवदन्ती छ। यहाँ लक्ष्मीले पनि तपस्या गरेको विश्वास गरिन्छ। महादेव बसेको ठाउँभन्दा माथि पनि भिरमा ढुङ्गे ओडारमा महादेव छन्। तिनको दर्शन गर्न भर्याङ चढ्नुपर्छ। ती महादेव नजिकै अर्को ओडार छ जहाँ गणेश, महादेव, त्रिशूल, घण्ट आदि छन्।
तारकेश्वर महादेवको मन्दिर यो पहरामा रहेको मन्दिर, यहाँनिर माथि तारकेश्वर महादेव छ भने यहाँ चाहिँ एउटा गुफा जस्तै रूपमा बनाइएको एउटा मन्दिर छ। यहाँ एउटा सानो कुण्ड छ र जनै पूर्णिमाको दिनमा चाहिँ यहाँ मेला लाग्ने गर्छ भने यहाँबाट भित्र चाहिँ तारकेश्वर महादेवको गुफा जस्तै रूपमा यो पहरालाई त्यो आकार दिएको छ। शिवलिङ्ग हामीले यहाँ देख्न सक्छौँ। शिवलिङ्गको आकार पृष्ठभूमिमा हामी देखिरहेका छौँ। यो उत्तरतर्फ फर्किएको शिवलिङ्गको जलहरी उत्तरतर्फ फर्किएको छ भने यो नन्दीले चाहिँ पूर्वतर्फ फर्केर रहेको अवस्थामा यो शिवलिङ्ग।
तलका महादेवलाई बुढा महादेव भनिन्छ। किंवदन्ती अनुसार उहिले गाउँमा कुनै भोज भतेर वा शुभ कार्य हुँदा बुढा महादेवले गाउँलेलाई भाँडा बर्तन दिन्थे। एकपटक एक व्यक्तिले पन्यु फिर्ता दिएनछ। त्यही दिनदेखि महादेव रिसाएर भाँडा दिन छाडेछन्।
तारकेश्वर महादेवको यहाँ बुढा महादेव लेखिएको यो सानो गुफा जस्तो ठाउँ छ। यहाँनिर हामी आइपुगेका छौँ र गुरुसँग हामी थोरै यो तारकेश्वर महादेवकै बारेमा अलिकति बुझ्ने प्रयत्न गर्छौँ। हजुरले यो तारकेश्वर महादेवको महत्त्वको बारेमा थोरै बताइदिनुहोस् न।
यहाँ यो प्रोपर यो जिरो जोन यहाँलाई तारकेश्वर महादेवको क्षेत्र उहाँको दरबार भनेर भनिन्छ।
तारकेश्वर महादेवको स्वरूप यहाँ हुनुहुन्छ। यहाँ पहिले माता सतीदेवीको दायाँ तिघ्रा यहाँ पतन भयो।
मुख्य त्यो पतन भएको पौराणिक व्याख्या अनुसार सतीदेवीको दाहिने तिघ्रा पतन भएको भन्ने जुन मान्यता त्यो चाहिँ यहाँ हो।
शक्तिको कुरा मुख्य यहाँ पतन भएको यहाँ त्यो यहाँ हो। त्यहाँबाट तारकेश्वर महादेवजी उत्पन्न हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। पछि त्यहाँ तारकेश्वर महादेवको श्री विग्रह त्यहाँ हो। पछि पार्थिव शरीर उहाँले छोडेर किराँत रूपमा चाहिँ वितरण गर्नुभयो। त्यहाँ त्यो शिवलिङ्ग रूप देख्नुभयो नि हजुरले, त्यो माथि माथि सानो देख्नुभयो नि हजुर, जलदेखि तल, जलदेखि ठिक्क तल त्यो यस यस प्राकृतिक यो कुनै बनावटी होइन, चिनी हथौडी लगाएर टकटक गरेर चाहिँ बनाएको होइन, यो प्राकृतिक हो, स्वयं उत्पत्ति यो।
हजुर, यो यहाँ यो प्राकृतिक रूपमा शिवलिङ्गको रूप। ए
अनि त्यहाँ महालक्ष्मीले आरती गर्नुभएको, त्यहाँ रातो जो चुनरी चढाएको छ
जुन यो ठाउँमा
उतापट्टि रातो रातो हजुर, त्यहाँ लक्ष्मीजीको स्थान हो।
उता यतापट्टि।
महालक्ष्मीले आरती सेवा पूजा गर्नुभयो, उहाँलाई चाहिँ वरदान मिलेको। यहाँबाट प्रत्येक साल कार्तिक अमावस्याको दिन लक्ष्मीको रूपमा घर घर पुजिनेछ भन्ने त्यो वरदान यहाँबाट मिलेको, यहाँबाट मिलेको।
यहाँबाट मिलेको।
अनि यो लाखौँ वर्ष पुरानो। अच्छा, यहाँको महिमा के हो भन्दाखेरि यो चाहिँ यो उसको गोसाइँ बन्नु पुग्ने गुफा। यहाँ पहिले यहाँबाट जान्थे, पछि फेरि यहाँ गुफाको अपवित्रतालाई त्यो हटाएर पवित्रता चाहिँ बनाइराख्नुको लागि, मेन्टेन गर्नुको लागि यहाँ भगवान् स्थापित गरेर यतातिर स्थापित हुनुहुन्छ। यहाँ भगवान् स्थापित गरेर त्यो यहाँ थियो, अहिले पनि छ गुफा छ
ए यहाँबाट गुफा थियो पहिला, यहाँबाट हिँड्न पनि मिल्थ्यो। ए
ए
यहाँ। हजुर, यहाँ टर्च मैले ल्याएको छैन, सायद ल्याएको छैन। त्यो टर्च मैले देखाउनु। यहाँ बिल्कुल लामो गुफा हो, धेरै लामो, 1-1.5 किलोमिटर भित्रसम्म गएर चाहिँ आएका श्रद्धालु अहिले आइरहन्छन्,
ए ए
यहाँबाट ए
यहाँबाट 1-1.5 किलोमिटर भित्रसम्म गएर चाहिँ गुफा अँध्यारो, एकदम अँध्यारो, हिँड्नै नसकिने।
ए।
अनि साँपको ठुल्ठुला कोब्राहरूको आवाज, अनि एकदम फेरि टर्च बल्न छोड्यो, त्यसपछि मान्छे लौटेर आएको।
मन्दिरमा शिवरात्रि, जनैपूर्णिमा, स्वस्थानी व्रतकथाको समय, बाला चतुर्दशी र सोमबार मेला लाग्छ। खडेरी पर्यो भने वरपरका गाउँले बाजागाजाका साथ तारकेश्वर पुगेर पानी माग्छन्। त्यसरी मागेपछि पानी पर्ने जनविश्वास छ। कोलाहल र प्रदूषणमुक्त तारकेश्वर वर्षैभरि शीतल हुन्छ। तपाईँ पनि साउन महिनामा शिवको दर्शन गर्न र प्राकृतिक सौन्दर्यमा रमाउन तारकेश्वर जाने कि